स्वागत छ हजुरहरूलाई आज पनि मेरो युट्युब च्यानलमा। आज म धेरै लामो समयपछि फेरि म हजुरहरूको बिचमा भिडियो लिएर आइसकेकी छु। सबैजना सन्चै आरामै हुनुहुन्छ होला आशा छ। म पनि सन्चै आरामै भन्नुपर्छ, तर यो चिसोले गर्दाखेरि रुगा खोकीहरू लागेको छ। अनि हजुरहरू पनि धेरै चिसोदेखि जोगिनु भएको होस्। मलाई जोगिँदा जोगिँदै पनि चिसोले भेटाएको छ, तर पनि म ठिक छु। अनि आज फेरि म केही प्रतिक्रिया लिएर हजुरहरूको माझमा आइसकेकी छु। घाम ताप्दै यो पानीहरू हल्का आउने अनि हावाहरू एकदमै धेरै लागेको थियो हाम्रोतिर। हजुरहरूकोतिर कस्तो भएको थियो? अनि हजुरहरू पनि चिसोदेखि जोगिनु भएको होला भनी विश्वास गरेको छु है, आशा गरेको छु। अनि त्यसै गरी फेरि म घाम ताप्दैछु। आज घाम लागेको छ हाम्रोतिर, हजुरहरूकोतिर घाम लागेको छ कि नै, कस्तो छ? हाम्रोतिर आज घाम लागेको छ, तर मौसम क्लियर भएको छैन, अझै पनि बादलहरू छ आकाशमा, यस्तो रहेको छ। हिजो अस्तिको देखि त सफा नै भएको छ भन्नुपर्छ। र फेरि आज मैले केही जानकारी लिएकी छु। अनि हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनु हुनेछ आशा छ। हजुरहरूलाई पनि मेरो एकदमै हृदयदेखि साथ सपोर्ट अनि माया छ भन्न चाहन्छु। र आजको केही कुरा रहेको छ है, यदि रुन परे पनि है ढोका थुनेर एक्लै रुनु है, एक्लै रुनु बेस हुँदछ। किनभने हाम्रो दुःखमा जहिले पनि आफ्नो दुःख बुझ्ने भनेको आफै मात्रै हुँदछ, अरू कसै पनि हुँदैन। त्यसैले हाम्रो मनलाई एकान्तमा रुवाएर शान्त पार्नुपर्ने हुँदछ। किनभने हामी जो कसैको सामु रुयौँ अनिखेरि हाम्रो केही कुराहरू बतायौँ भने हामीलाई झन् अप्ठ्यारोहरू पार्ने त्यस्तो पनि हुन सक्दछ। त्यसैले हामीले कुनै कुरा बताउनु अनि कसैको अगाडि रुनु पनि हामीले एकदमै धेरै अगाडि पछाडि सोचेर त्यो कुरा अनि त्यो मनलाई बिसाउनु पर्ने हुँदछ है। जोसुकै सँग हामीले मनका वेदनाहरू बिसायौँ अनि रुयौँ भने हामीलाई एकदमै धेरै झन् अप्ठ्यारो पर्नु पनि सक्दछ है। हामीलाई दबाबहरू आउन सक्दछ अनि अलि घृणाहरू त्यस्तो व्यवहारहरू हुन सक्दछ। त्यसैले हामी रुनुभन्दा अगाडि सोच्नुपर्ने हुँदछ है। तर है छोरा मान्छेलाई कति गाह्रो छ, छोरी मान्छे त उत्तिखेर रोइदिइहाल्ने अनि मन शान्त पार्ने गर्दछ। तर छोरा मान्छेहरू त जब अरू कोही छ कि छैन के छ है, दुख्ने मन त एउटै हो नि सबैको, एउटै भए पनि उहाँहरूको रुवाई र हाम्रो रुवाई, छोरी मान्छेको रुवाईहरू फरक हुँदछ है। उहाँहरूले एकदमै धेरै सोच्ने गर्नुहुँदछ कि मन त सबैको एउटै हो नि, यो भित्र दुख्ने पीडा भनेको सबैको एउटै हुँदछ। तर बाहिर हामीले त्यो पीडालाई कति रोक्न थाम्न सक्छौँ अनि कुन स्थानमा पोखाउन सक्छौँ अथवा कसरी हामीले त्यो कुरालाई बुझ्न सक्छौँ भन्ने कुरामा मात्रै फरक हुँदछ। त्यसैले हामीले त्यो कुराहरू ख्यालमा गर्नुपर्ने हुँदछ। यदि हजुर हामीलाई मनदेखि नै है चाहन्छ अनि माया अनि वास्ता उसमा हुँदछ भने है त्यो मानिसले नि हजुरहरू अनि मेरो कहिले पनि मन दुखाएको हुँदैन है। तर जसले हामीलाई त्याग्न हामी नभए पनि जीवन है अथवा हामी बिनाको जीवन पनि उनीहरूले जिउन सक्ने अनि फेरि हजुरहरू अनि म जो कसैमा पनि है भुल्न सक्ने अनि त्यस्तो छ भने नि उसबाट एकदमै धेरै पीडा आउने गर्दछ। त्यसैले जसले हामीलाई धेरै माया गरेको हुँदछ नि उसले धेरै कुराहरू बुझ्ने सोच्ने गरेको हुँदछ है। जसले हामीलाई धेरै पीडा दिँदछ नि उसको मनमा यदि हामीदेखि बिर्सन सक्ने पनि हुन सक्दछ है। त्यसैले सबै कुराहरू सोच्नुपर्ने हुँदछ है। हजुरहरूलाई के कस्तो लाग्यो मेरो प्रतिक्रिया, मेरो विचार जस्ताको त्यस्तै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरेर साथ सपोर्ट गर्नुहुनेछ, म पनि गर्नेछु भन्दै आशा विश्वास गर्दै यो भिडियोदेखि बिदा हुन्छु। Bye bye.